भ्यू पलपलमा तपाईहरुलाई स्वागत छ। नेपाल प्रकृतिको अनुपम उपहारले भरिएको देश। हिमाल, पहाड, जङ्गल मात्र होइन, यहाँ छन् त्यस्ता गुफा र सुरुङहरू जुन आजसम्म पनि रहस्यमय छन्। के ती गुफाहरूमा पुरानो राजाहरूको खजाना लुकेको हो त? आजको भिडियोमा हामी जान्नेछौँ नेपालका ती लुकेका गुफा र सुरुङहरूको कथा, रहस्य र सम्भावित खजानाको खोजी। भिडियो पुरा हेर्नुहोस्। अन्त्यतिर हामी एउटा यस्तो गुफाको कुरा गर्दैछौँ जुन गुगल म्यापमा देखिँदैन। रामेछापको गुहा सुनको खानी। रामेछाप जिल्लाको गाम्ना भन्ने ठाउँमा रहेको एउटा गुफा स्थानीयहरू भन्छन् यो गुफाभित्र कहिले अन्त्य छैन। पुराना बुढापाकाका अनुसार यहाँ कहिले नदेखेको खजाना लुकेको छ। खनिज विशेषज्ञहरू पनि भन्छन् यहाँ सुनयुक्त ढुङ्गा पाइन्छ। अझ अचम्म त के भने केही साहसी युवाहरू भित्र पसेपछि बेहोस भएर निस्केका थिए। डोल्पाको गुफा, बुद्ध धर्म र रहस्य। डोल्पा जिल्लामा अवस्थित फोक्सुन्डो नजिकको गुफा चीन जुन तिब्बती बौद्धहरूको लागि पवित्र मानिन्छ। केही बौद्ध ग्रन्थहरू अनुसार यहाँ पुराना हस्तलिपिहरू, सुनका मूर्तिहरू लुकेका छन्, तर सरकार वा अनुसन्धानकर्ताले अझै पूर्ण खोजी गरेका छन्। गोर्खाको सुरुङ पृथ्वीनारायण शाहको रहस्य। गोर्खाको दरबार क्षेत्र नजिकै रहेको सुरुङ जनविश्वास अनुसार पृथ्वीनारायण शाहले युद्धको बेला सुरक्षित भाग्न बनाएका थिए। केही स्थानीयहरू भन्छन् यो सुरुङ पकाउपुरसम्म जान्छ। सुरुङ बन्द छ तर आवाज सुन्न पाइन्छ भित्रबाट। के यो सत्य हो? गण्डकीको लुप्ला गुफा, कहिले नसकिने यात्रा। गण्डकीमा रहेको लुप्ला गुफाभित्र प्रवेश गरेपछि बाहिर निस्किन असम्भव छ भन्ने विश्वास छ। 2050 सालमा केही साहसी व्यक्तिहरूले खोजी गरे तर उनीहरू भित्रबाट फर्किएनन्। क्यामेरा लिएर गएका थिए, क्यामेरा भेट्यो तर भिडियो ब्ल्याक। खजाना कति सत्य कति? यी गुफाहरू र सुरुङहरूमा साँच्चै खजाना छन्? पुराना पाण्डुलिपिहरू, जनश्रुतिहरू र स्थानीय कथनहरूलाई आधार मान्ने हो भने सम्भावना त छ, तर वैज्ञानिक खोज र सरकारी पहलको कमीले यी रहस्य अझै अझै उही छन्। के तपाईँलाई लाग्छ नेपाल सरकारले यस्ता रहस्यमय स्थानहरूको गहिरो अनुसन्धान गर्नु जसलाई म्यापले देखाउँदैन? कञ्चनपुरको भीमदत्त नजिकै एक गुफा जुन हालसालै युवाहरूले टिकटकमा देखाएका थिए। गुगल म्यापमा लोकेसन नदेखिने तर जिपिएस हरायो हराउने यो गुफा के साँच्चै रहस्य हो त? स्थानीयहरू रातको समयमा आवाजहरू आउने बताउँछन्। अनुसन्धानकर्ताहरूलाई आवश्यक छ र हामीले पनि। नेपालको माटोले लुकाएका यी रहस्य के केवल कथा मात्र हुन् वा यी गुफाहरू साँच्चीकै इतिहासका महत्त्वपूर्ण टुक्राहरू, बहुमूल्य वस्तुहरू वा खजाना लुकेका छन्? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र भ्यू पलपल च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को रहस्यमय भिडियोमा फेरि भेटौँला। हस्त।